बा सुन्नुहोस् त, एउटा सानो जानकारी लिउँ भनेर आएको। यो गाउँको मान्छेहरू के गर्छन् अनि यहाँको जीविकोपार्जन के छ, यहाँ कतिको पढेलेखेका मान्छेहरू छन्, यो सबै कुराको जानकारी तपाईँले दिनुहुन्छ कि भन्ने सोचेर तपाईँलाई सोधेको बा।
ल एकैछिन पर्ख है, म बाहिर गएर आउँछु।
ए हस्।
मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन् ती कागडा।
ए नानी, तिम्रो बाबा मम्मी खोइ?
मम्मी खाना पकाउँदै हुनुहुन्छ, बाबा टिभी हेर्दै हुनुहुन्छ।
नानी।
भन्नुहोस् न।
हाम्रो गाउँमा के के सोध्ने दुईटा केटा आइरहेछन्, त्यसलाई के भन्ने?
मलाई थाहा छैन भनेर पठाइदिनुहोस्।
अझै मरेका छैनन्।
होइन, टोयलेट जान्छु भन्न गएको बुढा अहिलेसम्म आउँदैन, गएपछि कहाँ हो कि टोयलेटमै बेहोस भएर ढलेर बुढा आउन नसके कि क्या हो? बुढा मान्छे थिए होइन, जानु पर्यो एकचोटि हेर्न आफै।
ए बाबु हो।
हजुर।
मेरो घरमा त चोर आएर वरिपरि घुमेर चोर्नलाई ठाउँ खोज्या होला, उल्का गरिरहेछ, लौ न के गर्ने?
त्यसलाई के गर्नुपर्छ हामीले जानेछौँ, पाता कसेर पछाडिदिन्छौँ। कहाँ छ त्यो? ए त्यही हो, ए ल ओके।
त्यही हो।
कहाँ आइस त? ए भाइहरू के गर तिमीहरूले? उहाँ म भनेको त हामी सँगै एउटै प्रोजेक्टमा काम गर्ने साथी हो। तिमीहरू नबुझिकन यसो अनावश्यक रूपमा मान्छे नचिनिकन यस्तो गर्नु मिल्छ? हामी त जनचेतना फैलाउन आएको र यो गाउँको लागि हरेक कुराहरू राम्रो राम्रो कुराहरू गर्नको लागि आएको र तिमीहरूले यस्तो नबुझिकन यस्तो काम गर्न मिल्छ? चोर भनेर समात्यो हो, चोर भनेर समात्यो हो, होइन त केटा हो?
तिमीहरूले कति कति पढेको छ भाइ हो?
त +2 पास हो, अब ब्याचलर पढ्दैछौँ।
भाइ हो, तिमीहरू बुझ्दै नबुझ्दै जान्दै नजानिकन तिमीहरूले गर्ने व्यवहार यही हो त? तिमीहरू ब्याचलर पढेको भन्छौ, अनि ब्याचलर पढ्ने केटाहरूको बुद्धि यही हो त? जान्दै नजानी, बुझ्दै नबुझी, चिन्दै नचिनी अनि गाउँमा आएको मान्छेहरूलाई एक्कासी यस्तो व्यवहार गर्ने? तिमीहरूलाई त अघिका बुढा जस्ता व्यक्तिहरूले प्रयोग गरिरहेका छन्, जुन राजनीतिक दलका व्यक्तिहरूले तिमीहरूलाई प्रयोग गरिरहेका छन्, गुन्डा बनाइरहेका छन्। तिमीहरूले आफूले जुन शिक्षा आर्जन गरेको छौ ब्याचलरसम्मको लागि, त्यसको चाहिँ प्रतिफल के त तिमीहरूको? यो गाउँमा बसेर यो गाउँमा काम गरेर फाइदा छैन, हामीहरू अर्कै गाउँमा गएर चाहिँ अब यस्तो कार्यको लागि अगाडि बढौँ।
होइन, होइन।